के यस्तो परमेश्वरको स्ट्यान्डमा, परमेश्वरको यस्तो भवनमा हामीलाई आइपुग्छौँ होला भन्ने हाम्रो थिएन इच्छा। र आज परमेश्वरको इच्छाद्वारा हामीलाई यस्तो ठाउँमा, यस्तो स्थानमा ल्याइदिनु भएकोमा परमेश्वरलाई धेरै धन्यवाद। र म चाहिँ तपाईँको माझमा छोटो एउटा परमेश्वरको ज्ञानद्वारा पाएको एउटा कविता र भनौँ चुट्किला र गोठाले तपाईँहरूलाई म सुनाउन गइरहेको छु। भुलटुट भए माफ गरिदिनु होला। यसै मण्डलीमा मलाई कविता भन्ने छोटो समय दिनुभयो, मलाई लाग्यो धेरै खुसी। यसै मण्डलीमा मलाई छोटो कविता भन्ने समय दिनुभयो, मलाई लाग्यो धेरै खुसी। मेरो नाम चाहिँ चन्द्रबहादुर सुब्बा हो, सबैलाई छ है जय मसीह। बाँच्न र जिउनलाई पनि आशा चाहिन्छ, बाँच्न र जिउनलाई पनि आशा चाहिन्छ। यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छे मृत्यु पारी अनन्त जीवन पाइन्छ। वनको तरुनी राम्रो देखे भने घरको स्वास्नीलाई भन्छन् अरे काली। वनको तरुनी राम्रो देखे भने घरको स्वास्नीलाई भन्छन् अरे काली। मेरो कविता चाहिँ नराम्रो भए तापनि बजाइदिनुहोस् सबैले ताली। विश्वासले ज्योति चम्काउनु पर्छ संसारमा जमारा भएर। विश्वासले ज्योति चम्काउनु पर्छ संसारमा जमारा भएर। हामी हुनुपर्छ गुलाबको फुल, यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भमरा भएर। भन्थे बुढापाकाले, हात्तीको अगाडि नजानु, घोडाको पछि नजानु, हात्तीको अगाडि नजानु, घोडाको पछि नजानु, तर स्वर्गको राज्य चलाउनुलाई हुनुपर्छ है सबैभन्दा सानो। एउटा पुरानो गायककारले भनेको सुन्थेँ मैले, मसँग बिहे गरेर तिमी आयो, पहिला जाने हो भने जाऊ, तर अन्तिमपल्ट भेट्न चाहिँ आऊ भनेर भन्थ्यो। किन बिहे गरेर गएको, पहिला गएको तरुनी भेट्न आऊ भनेको त अहिले पहिला जाने भने जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ, तर मैले दिएको तिलहर फिर्ता ल्याऊ भन्ने। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न है, सबैलाई एक नाश हेर्नुहुन्छ। हालेलुया। हुन्छ, मेरो कविता सबैले सुनिदिनु भयो, जति पनि भुलत्रुटी भए मलाई माफ गरिदिनु होला है। मलाई लागेको छ धेरै खुसी र मेरो कविता यहीँ राख्दै फेरि पनि छ है। सबैलाई जय मसीह।
जय मसीह।